आजको यस भिडियोमा म तपाईहरुलाई यति सस्तोमा मात्र 250 मा रियल अथेन्टिक टेस्टको थकाली खाना पाउने ठाउँ देखाउँदैछु। र यो थकाली खाना चाहिँ किन फेमस भयो वर्ल्ड वाइड नै त्यो पनि भन्ने छु। र यो नर्मल खाना र थकाली खानामा के भिन्नता हुन्छ र म तपाईहरुलाई अलिकति थकाली खानाको हिस्ट्री नि भन्ने छु। I hope you enjoy the video र लास्टसम्म हेरेर साथ दिनुहोला। हेलो गाइज एन्ड नमस्ते सबैलाई, welcome back to my new video। र आजको भिडियो चाहिँ के को बारेमा हुन्छ भनेपछि थकाली खाना। र म चाहिँ हेमराज राई र म तपाईहरुलाई आज यस्तो ओथेन्टिक र रियल टेस्टको थकाली खाना पाउने ठाउँ देखाउँदैछु कि यति सस्तो कि यति सस्तो कि नर्मल थकाली रेस्टुरेन्ट भन्दा त्यहाँनिर आधी सस्तो छ कि त्यति सस्तो थकाली खाना छ। र मैले अफ क्यामेरा ट्राई गरिसकेँ र त्यो ठाउँको थकाली खाना चाहिँ बब्बाल छ र त्यही भएर मैले यो भिडियो बनाएँ। र त्यसपछि नि आज हामी चाहिँ के रिसर्च गरेको छौँ भने मैले चाहिँ नेपालको थकाली खाना चाहिँ किन पपुलर भयो त, हाम्रो राई लिम्बू तामाङ गुरुङहरूको पपुलर नभइकन यो थकाली खाना चाहिँ किन फेमस हुनुको रिजन चाहिँ के हो र नेपालमा नमात्रै नभई वर्ल्ड वाइडै फेमस छ कि यो थकाली खाना र किन वर्ल्ड वाइडै फेमस भयो भनेर मेरो ओपिनियन नै दिन्छु र मैले के रिसर्च गरेको छु त्यो पनि भन्ने छु। र के हुन्छ नर्मल नेपाली खाना र थकाली खानामा डिफ्रेन्ट टेस्ट गरेर नि तपाईँहरूलाई भन्ने छु र डिफ्रेन्ट के हुन्छ तिनीहरूको बिचको र मैले के रिसर्च गरेर भनेको छु। र मेरो यो भिडियोमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु है त। सब्सक्राइब, तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ क्या। यो भिडियो बनाउनु कम गाह्रो छ गाइज। मैले 12-13 चोटि भिडियो बनाइसकेँ होला, केले के मिल्दैन, कहिले मलाई मन पर्दैन र यो चाहिँ हल्का बेस्ट लाग्छ, म यही राख्छु है त। ल थकाली खाना जाउँ सुरुरुरुरु गरेर गाइज, मै रेस्टुरेन्टमा भेटौँ। म फाइनली रेस्टुरेन्टको लोकेसनमा आइसकेँ र मलाई चाहिँ धेरैले भन्थ्यो कि यो रेस्टुरेन्टको लोकेसन पहिला सुरु देखाउनु देखाउनु भन्थे। म चाहिँ आज पहिला सुरु देखाउँछु। ठ्याक्कै यो तपाईँको यहाँनिर चाहिँ वसुन्धरा चोक छ अनि यहाँनिर यो बस स्टप छ, यो वसुन्धराको यो बस स्टप यता चक्रपथ जानेपट्टि र ठ्याक्कै यो वसुन्धराबाट चक्रपथ जानेपट्टिको यो बस स्टपबाट ठ्याक्कै यही यो मुस्ताङ थकाली चुलो भन्ने यही हो त। ल मैले पहिला नै अफ क्यामेरा ट्राई गरिसकेँ, अब अन क्यामेरा म तपाईँहरूलाई देखाउँदैछु र नर्मल खाना र थकाली खानामा के डिफ्रेन्ट हुन्छ त्यो पनि म तपाईँलाई मेरो ओपिनियन दिनेछु है त। हनेस्ट ल जाउँ। ठ्याक्कै यहाँनिर यो यहीँ पहिला सुरु देख्नुहुन्छ यहाँ मुस्ताङ थकाली चुलो र अलिकति भित्र आएपछि यहाँ पार्किङको नि राम्रै व्यवस्था छ है त। यहाँनिर बाइक पार्किङहरू पनि छ राम्रै। आइसक्यो मेनु हेरौँ। यहाँ चाहिँ मैले खतरा ठाउँ पाएँ, यहाँ लाइटिङ चाहिँ राम्रो पर्ने रहेछ। यो चाहिँ मेनु, तपाईँको भेज खाना चाहिँ 250 पऱ्यो, चिकन 350। र यहाँ सर हेर्न सक्नुहुन्छ मेनु। र यहाँ ढिँडोको पनि अप्सन रहेछ। तर प्रायः मैले यो फोटो धेरै ठाउँमा देखिरहन्छु कि यो थकाली खानाहरूकोमा, यो भात दाल भातहरूमा प्रायः यो फोटो धेरै देखिरहन्छु कि मैले। आफ्टर 15 मिनटपछि वेटमा चाहिँ 15 मिनटपछि आयो। मैले चाहिँ ब्रोइलर चिकन खाना अर्डर गरेको थिएँ र यो खानाको प्राइस चाहिँ 350 टक्क। यसमा के के आउँछ भनेपछि चिकन, दाल, मुस्ताङ्गे दाल, दही, सलाद, यहाँ अलरेडी सलाद नै रहेछ, अचार, अनि I think यो दुई थरी गुन्द्रुकको अचार। यो अचार चाहिँ मेरो वान अफ the favourite हो, यो गुन्द्रुकको अचार। साग यति हो तरकारी। ल खाएर टेस्ट गरी हेरौँ। यो सेटको चाहिँ 350 रुपियाँ खाना हो यो सेटको चाहिँ। दाल। यो नर्मल खाना र यो थकाली खानामा के डिफ्रेन्ट हुन्छ भनेपछि मेन वान भनेको चाहिँ यो दाल हो। यो मुस्ताङ्गे दाल, सरी यो थकाली दाल is the best दाल हुन्छ त। यो मेरो ओपिनियनमा चाहिँ यो फेमस हुनुको कारण चाहिँ के लाग्छ भनेपछि यो मुस्ताङ्गे, यो सरी जहिले मुस्ताङ भनिरहेको छु, यो
क्या गुन्डा बनेगा रे तू?
थकाली दाल चाहिँ बेस्ट हुन्छ क्या, त्यही भएर जस्तो लाग्छ मलाई। अरू त नर्मल अनि दाल र अनि यो अचार, गुन्द्रुक सार्पीको अचार मेरो वान अफ the favourite हो। मासु भनेको नर्मल यो सबैकोमै हुन्छ। यो मेन मन भनेको चाहिँ यही दालै हो। वा ग्रेभी पनि खतरा रहेछ त यसो। टेस्ट चाहिँ अमेजिङ छ यहाँ। यतिको 350मा भनेको त अल्ट्रा हो नि, खतरा हो नि। यो खासै थकाली खानामा यस्तो चामल हुँदैन, यत्रो मसिनो मसिनो चामल हुन्छ क्या खासमा। त्यो मैले I think ललितपुरको कुन रेस्टुरेन्टमा पहिला मैले फुड ब्लग नगर्नुभन्दा पहिल्यै खाएको थिएँ, त्यो चाहिँ ओरिजिनल हो भन्थे र धेरैले भनेको चाहिँ सुनेको छु। ओरिजिनल थकालीमा चाहिँ मसिनो चामल हुन्छ क्या, लाइक यो भनेको बासमती चामल भयो भनेको हो, अनि थकाली खानामा चाहिँ त्यस्तो चामल हुन्छ अरे भनेको थिएँ। र पहिला मैले एकचोटि खाएको थिएँ, मैले फुड ब्लग नआउनुभन्दा पहिला 2 वर्ष अगाडि। त्यो ठाउँमा गएर अवश्य बनाउनेछु म। कति मान्छेलाई एउटा कुरा थाहा हुँदैन कि थकाली भनेको जस्ट फुड भनेर एउटा थकाली भनेको चाहिँ एउटा कम्युनिटी छ कि, जस्तै हाम्रो राई छेत्री, बाहुन, मारवाडी भने जस्तै थकाली भन्ने एउटा कम्युनिटी छ। जस्तै हाम्रो छेत्रीहरूमा खड्का कार्की पर्छ भने जस्तै राईहरूमा हामी मसनुवा राई भए, बान्तवा राई त्यस्तो त्यस्तो पर्छ भने नि एउटा थकाली भन्ने नि एउटा कम्युनिटी हो जुन मनाङ मुस्ताङतिर बस्नुहुन्छ। लगभग उहाँको पपुलेसन त्यस्तै 11,000देखि 13,000सम्म छ। शेरचन, बमचन र भयो। यो क्यामेरामा चाहिँ धेरै देख्छ क्या, तपाईँहरूले धेरै खायो भन्नुहुन्छ। खास गरी यति जति त पहिला अलरेडी थियो नि त, यो थप्दाखेरि यति मात्रै थपेको है, कति धेरै खाएको भन्छ क्या मलाई। यो क्यामेरामा धेरै देख्छ तर यहाँ त्यति धेरै छैन, तर धेरै त धेरै हो। यति चाहिँ अलरेडी थियो कि अनि यति चाहिँ थपेको है गाइज। तपाईँहरू धेरै नै म कहाँ त्यो अचार नराखिदिनु हो, त्यो गुन्द्रुकको। त्यो नराखिदिनु, मुलाको। दाल तरकारी अनि ग्रेभी ल्याइदिनु थोरै। दाल लभर हो नि त म, अलिक हाल्नु न। ल ए हुन्छ, भयो हालिदिनु, धेरै नहालिदिनु हो, त्यति हालिदिनु, यति भए पुग्छ मलाई। ल योभन्दा धेरै खायो भने घाटा लगाइहाल्छ नि यार, 350मा यस्तो क्वालिटी हो। मैले यो एआईलाई सोधेको थिएँ यो थकाली खाना फेमस हुनुको रिजन, र एआईले चाहिँ यस्तो रिजन दिएको छ है त। ल स्वादको सन्तुलन भने यो नि म एग्री छु, र पोषणयुक्त खाना म नि यो यसमा अलिअलि एग्री छु, अलिअलि डिसएग्री नि छु है त यसमा चाहिँ। अनि हिमाली सामग्रीको प्रयोग यसमा नि एग्री छु, साधारण र परम्परागत भन्छ यसमा नि एग्री छु म।
अनि त्यसपछि जहाँसुकै उपलब्ध हुने यसमा पनि एग्री छु। र सांस्कृतिक महत्त्व भनेपछि यो थकाली भनेको चाहिँ सांस्कृतिक महत्त्व भने एकदम यो चाहिँ फुल एग्री छु। हाम्रो एआईले सही एन्सर दियो यो थकाली खाना फेमस हुनुको रिजन। र मलाई चाहिँ यो थकाली खाना चाहिँ मेन किन फेमस हुनु र यो जहाँसुकै सबैलाई फेभरेट हुनु जस्तो लाग्छ भनेपछि एउटा मेन कुरा भनेको थकाली खानामा दाल भयो, अनि त्यसपछि त्यसको अचार भयो। र यो दाल भनेको त नर्मल हाम्रो बाहुन छेत्री हामी राई लिम्बूहरूको सबैकोमा हुन्छ। जस यो थकालीमा चाहिँ पाउनु दाल भनेको चाहिँ छुट्टै प्रकारको लाग्यो र धेरै प्रकारहरू पनि छन् त्यसमा। र यो थकाली खाना फेमस हुनुको अर्को कारण चाहिँ टुरिज्मले गर्दा पनि हो। र तपाईँहरूलाई एउटा कुरा थाहा छ, यो बेसीमा भन्दा लेकको खानाहरू मिठो हुन्छ नि, त्यही भएर पनि हो। अनि तपाईँहरूलाई चाहिँ किन लाग्छ त यो थकाली खाना चाहिँ किन फेमस हुनु र अरू खानाहरूभन्दा यो थकाली खाना चाहिँ पपुलर हुनुको रिजन तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु। मलाई ओभरअल हेर्दा चाहिँ मलाई खाना एकदम मिठो लाग्यो र मेरो बेस्ट खानाभन्दा नि फरक पर्दैन, किनकि यति सस्तोमा यस्तो बब्बाल क्वालिटीको दिनु भने त नेक्स्ट लेभलै हो। म आउट अफ 10मा चाहिँ 8.5 दिन रेटिङ दिन चाहन्छु। र सर्भिसहरूदेखि अलिकति सबै मन पऱ्यो, तर अलिकति खाना चाहिँ ढिलो आएको थियो, 15, 16, 17 मिनट जति लागेको थियो। बाई the way test चाहिँ बबाल छ। यतिको खाना चाहिँ अन्त बाहिर रेस्टुरेन्टमा चाहिँ 800-900 नै लिन्छन्। र मलाई ओभरअल हेर्दा मन पऱ्यो। र लास्टसम्म यो भिडियो हेरिदिनु भएकोमा thank you so much guys। ल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिराख्नु, अर्को भिडियोमा भेटौँला। बाई बुम।